सहकारी पैसा गोर्खा मिडियामा ल्याएको कुरा जीबीले जानकारी नदिएको रवि लामिछानेको बयान। छविको बयान, जीबीले पैसा ल्याए, रविले खर्च गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडियामा आएको रकम कुनै सहकारीबाट आएको भन्ने दस्तावेज नरहेको बयान दिएका छन्। आइतबार कास्की जिल्ला अदालतमा उनी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। तर लामिछानेले आफूमाथि लागेको आरोपको इन्कारी बयान दिँदै जीबीले सहकारी संस्थाबाट पैसा ल्याएको जानकारी आफू पदमा रहन्जेलसम्म नदिएको बताएका छन्। यस्तो छ लामिछानेले दिएको बयान। 2077 असार 31 गते सहकारीमा नामथर रवि लामिछाने, ठेगाना पोखरा 8 सृजना चोक लेखेर 1 करोड ऋण देखाइएको भन्ने कुरा यसै वित्तीय विश्लेषण र संसदीय समितिमा बयान दिन जाँदाको क्रममा आधिकारिक रूपमा थाहा पाएको हुँ। सहकारीबाट रकम लिने कार्यमा म कुनै पनि किसिमबाट संलग्न नरहेको र सहकारीको रकम मैले उपभोग समेत नगरेको हुँदा सहकारीको रकम फिर्ता गर्ने जिम्मेवारी मेरो रहँदैन। सहकारी संस्थाबाट मैले ऋण लिएको भए ऋण तथा ब्याज तिर्नका लागि पत्र तथा ताकेता आउनुपर्ने थियो। गैरकानुनी ढङ्गबाट ऋण लिएको मलाई जानकारी छैन। मलाई जानकारी भएको खण्डमा यिनीहरूको करतुत बाहिर आउने डर समेत राखी योजनाबद्ध र गोप्य रूपमा गैरकानुनी तरिकाले हिसाब मिलान गरी अर्को वर्षलाई समेत क्यापिटलाइज गरेको रहेछ भन्ने उल्लेख गरेको रवि लामिछानेको नाउँमा सहकारीको कम्प्युटर लेखा प्रणाली सिस्टममा अभिलेखीकरण गरिएको रवि लामिछानेको नाम उल्लेख भई खोलिएको बचत र ऋण खाता मेरो उपस्थिति, मन्जुरी र जानकारीमा खोलेको अवस्था नभएको तथा उक्त खाता खोल्दा कम्प्युटर प्रणालीमा पूर्ण विवरण समेत नभएको पाइएको हुँदा सो खातामा रवि लामिछाने हुने कुरै भएन। म सम्बन्ध गोर्खा मिडियाले मेरो जानकारी, सहमति, उपस्थिति वा योजनामा कुनै पनि सहकारी संस्थाबाट पैसा लिने लिखित वा मौखिक कुनै प्रकारको सहमति, सम्झौता करार गरेको थिएन। उनीहरूले गरेको लगानीको स्रोत सहकारी संस्थाबाट आएको भन्ने कुरा स्थापित हुने कुनै आधिकारिक दस्तावेज गोर्खा मिडियामा प्राप्त छैन र थिएन। गोर्खा मिडियामा प्रबन्ध निर्देशकको आधिकारिक जिम्मेवारी मिति 2077 पुस 25 गतेको निर्णय बमोजिम मिति 2077 पुस 30 गते नियुक्ति पत्र सहित दिएको थियो। गोर्खा मिडिया नेटवर्कको कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राई समेतले मलाई टेलिभिजनमा लैजाँदै गर्दा 15% स्वेट सेयर, आकर्षक एडभान्स र तलब सहितको सेवा सुविधा दिने भनी विश्वास दिलाई सहमति र सम्झौता समेत गरी लैजानु भएको हो। जसकारण कम्पनीको सञ्चालकहरू गीतेन्द्र बाबु राई र छविलाल जोशीले सेयर बाँडफाँडको कार्य गर्दै रहँदा सहमति र सम्झौता अनुसार मलाई मिति 2077 चैत महिनादेखि 15% सेयर सदस्यमा समेत राख्नु भएको उल्लेख गरेको हो। उक्त कम्पनीमा 2079 असार 1 गतेसम्म रही मलाई कम्पनीबाट उपलब्ध गराइएको निशुल्क सेयरलाई कुनै पनि पैसा नलिई जस्ताको तस्तै कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईलाई फिर्ता गरी कम्पनी रजिस्ट्रारको कार्यालयबाट आधिकारिक रूपमा सेयर सदस्यबाट र कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको सल्लाह बमोजिम नै टेलिभिजनबाट प्रबन्ध निर्देशकको जिम्मेवारीबाट समेत राजीनामा दिएर अलग भएको हुँ। पूर्व डीआईजी छविलाल जोशीले गोर्खा मिडिया नेटवर्कबाट भएको सहकारी बचत रकम अपचलन प्रक्रियामा आफ्नो संलग्नता नरहेको बताएका छन्। कास्की प्रहरीले दर्ता गरेको पूरक अभियोग पत्रमा उल्लेख बयानमा जोशीले सहकारीबाट पैसा ल्याउने कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका हुन्। उनले जीबी राईले पैसा जुटाउने र रवि लामिछानेले खर्च गर्ने गरेको बयान दिएका छन्। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको बैंकको खातामा रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईबाट र बैंकमा मौजदात रहेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीको बयानमा छ। उनले ग्यालेक्सी टिभी सञ्चालनमा आफ्नो भूमिका नरहेको र कहाँबाट पैसा आयो भन्ने पनि थाहा नभएको बयान दिएका छन्। तर यस प्रक्रियामा रवि र जीबीको संलग्नता रहेको उनले बयान दिएका हुन्। निज गीतेन्द्र बाबु राईले के कहाँबाट कुन कुन तवरले रकम कम्पनीमा ल्याई सञ्चालन गरेका थिए मलाई थाहा भएन, जोशीको बयानमा छ। टिभी सञ्चालनमा आएपछि आवश्यक रकम जुटाउने कार्य गीतेन्द्र बाबु राईले गरेको र टिभी सञ्चालनको लागि भवन निर्माण, डेकोरेसन, स्याटेलाइट जडित अत्याधुनिक क्यामेरा लगायतको विभिन्न सामग्री खरिद, कर्मचारी र पत्रकारहरूको छनौट, नियुक्ति, तलबको मापन लगायतको सम्पूर्ण कार्य गीतेन्द्र बाबु राई र रवि लामिछानेबाट भएको।
र जुन यो पछिल्लो क्रममा जुन हाम्रो यो 50औं लगभग 55औं दिनसम्म जुन यो हाम्रो निरन्तर रूपमा चलिरहेको छ यो निलो क्रान्ति भन्छु यसलाई चाहिँ म, शान्तिपूर्णको हिसाबले नै हामीले शान्तिपूर्ण रूपले नै अगाडि बढाउँदैछौँ। कुनै पनि तपाईँको चाहिँ यो न्यायालयलाई, अदालतलाई कुनै पनि त्यस्ता खालका हस्तक्षेप नहुने गरी, उसलाई असर नपर्ने गरी हामीले चाहिँ गरिरहेका छौँ। हाम्रो माग सुरुवातीदेखि नै के छ भने सहकारी पीडितलाई न्याय दे, हाम्रो फर्स्ट एजेन्डा नै त्यही रहेको छ। यसमा हामी चाहिँ सहकारी पीडितलाई न्याय पाउनुपर्छ। त्यो 87 अर्ब सरकारले, दुई तिहाईको सरकारले कुनै पनि हालतले फिर्ता गर्नुपर्छ उहाँहरूलाई। त्यो सम्बन्धमा हामी ध्यान आकर्षण गर्नका लागि अनि जुन किसिमको यो पार्टी सभापति रवि लामिछानेज्यूलाई जुन त्यो रातारात चितवनबाट राति त्यस्तो चिसोमा उठाएर कसैलाई सन्देश नदिकन, कसैलाई इन्फर्मेसन नगरिकन रातारात एउटा चोरको जसरी चोरी गरेर लिएर आए जसरी पोखरा ल्याइयो र त्यसमा कता कता मानव अधिकारको हनन भएको, ह्युमन राइट्सको हनन भएको, त्यसको पनि हामीले घोर भर्त्सना गर्न चाहन्छौँ र साथमा सरकारको, यो दुई तिहाईको सरकारको हामीले चाहिँ ध्यान आकर्षण गर्नका लागि यस्ता खालका निलो क्रान्ति कार्यक्रमहरू हामी गरिरहेका छौँ।
रासोपा सभापतिलाई चाहिँ चितवनबाट यहाँ ल्याउनको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्नको लागि पनि दिउँसो चाहिँ सुरक्षाको चुनौती हुने भएको कारणले राति लिएर आइएको भनेर चाहिँ प्रहरीले चाहिँ स्पष्टीकरण दिनुभएको छ। विभिन्न सामाजिक सञ्जालमा बोल्नु भएको छ। यो विषयलाई चाहिँ लिएर तपाईँ के भन्नुहुन्छ नि?
यसको मतलब त जनतासँग, सरकार जनतासँग डराएको बुझ्छु म चाहिँ। यो हिसाबले जुन किसिमको छ सरकार, त्यसको मतलब सरकार, यो दुई तिहाईको सरकार जनतासँग डराएकै हो त, आधा आम नागरिकसँग डराएकै हो त। त्यसो भए सुन्नुहोस्, यस्तो छ, मलाई कस्तो लाग्छ भने जुन किसिमको यो दुई तिहाईको सरकारले ठिक छ राति लिएर आउनु पर्यो सुरक्षाका किसिमले उहाँले रातारात, तर इन्फर्मेसन त गर्नुपर्छ नि त उहाँको म्यामलाई, हो कि न, तपाईँको निकिता म्यामलाई उहाँले इन्फर्म गर्नुपर्छ, पार्टीका केही साथीहरूलाई इन्फर्म गर्नुपर्छ नि त। यसरी हामीले चाहिँ रातारात लिएर जाँदैछौँ, हामी चाहिँ यसरी लिएर जाँदैछौँ, कमसेकम इन्फर्मेसन गर्नु पर्दैन। सिङ्गल एकल गाडीमा रातारात तपाईँको चाहिँ त्यस्तो चिसो बेलामा, जबकि उहाँको स्वास्थ्य अवस्था त्यतिखेर ठिक थिएन, उहाँले बारम्बार बयान दिने क्रममा पनि रेस्ट गर्दै, उहाँले त्यो बयान दिने क्रममा पनि उहाँले रेस्ट गर्दै एकैछिन रेस्ट गर्दै पानी पिउँदै बल्ल बल्ल बयान बडा मुस्किलले दिनुभएको थियो। त्यो उहाँहरूलाई थाहा थियो कि उहाँको स्वास्थ्य स्थितिमा पनि गडबड छ भनेर। त्यो थाहा हुँदा हुँदै र कसैलाई पनि जानकारी नगरिकन जुन माथि केन्द्र सरी यो गृह मन्त्रालयबाट जुन आदेश आयो उहाँलाई रातारात उठाएर लिएर आउने, त्यसमा मानव अधिकारको हनन भएकै हो। यो दुई तिहाईको सरकारले मान्नै पर्छ र यसको माथिसम्म छानबिन हुनैपर्छ, उच्च स्तरीय छानबिन हुनैपर्छ भन्ने हाम्रो माग हो।
रासोपा सभापति रवि लामिछानेज्यूलाई हिजो मात्रै कास्की जिल्ला प्रहरी कार्यालय लिएर आइएको छ। उहाँलाई करिब 6 बजीतिर चाहिँ तपाईँको स्वास्थ्य परीक्षणको लागि भिस्टल अस्पताल लगिएको थियो। त्यो अस्पताल लग्दाखेरि चेक जाँच गर्दाखेरि के छ अब उहाँको अवस्था के छ, तपाईँले के जानकारी पाउनु भएको?
जानकारी के पाउने, हामी त्यहीँ थियौँ, हामी निरन्तर रूपलाई, किनभने हामीलाई अहिले यो सरकारको त कदापि तपाईँको चाहिँ भरोसा लागेको छैन, कतिखेर पनि कहीँ पनि केही पनि हुनसक्छ कि भन्ने शङ्का लागेको हिसाबले हामी निरन्तर रूपमा रवि दाईलाई छोडेका छैनौँ।
हजुर हजुर हजुर।
हामी निरन्तर रूपमा थियौँ र त्यो हस्पिटल जाने क्रममा स्पष्ट तालले डाक्टरले भनिसक्नु भएको छ कि उहाँको ब्लड प्रेसर 170/100 आएको छ, उहाँलाई एडमिट गर्नै पर्छ भन्दाखेरि, तर बाघ बाघ हुन्छ साथीहरू, जो जसले सुनिराख्नु भएको छ यो कुरा याद राख्नुहोस्, बाघ बाघ हुन्छ, बाघको मुटु दह्रो हुन्छ। उहाँले यो कुरो भनिसक्नु भएको छ। दह्रो मुटु गरेर बरु म हिरासतमै बस्न चाहन्छु, अरू जसरी लुकेर छुपेर एउटा केही सेवा सुविधा पाउँछु कि भनेर हस्पिटलाइज म हुँदिनँ, म भर्ना हुँदिनँ भनेर उहाँ अहिले प्रहरी हिरासतमै हुनुहुन्छ।
अब के हुन्छ अब तपाईँहरूको आन्दोलनले त हिजोबाट फेरि सुरु भएको छ पोखरामा होइन, निरन्तर रूपमा चलिरहेको आन्दोलन चाहिँ हिजो पोखराबाट सुरु भयो फेरि। अब आज चाहिँ आन्दोलनले त्यही रूप लिन्छ कि के हुन्छ, यो आन्दोलन कहाँसम्म जान्छ, के को लागि हो, सबै भनिदिनुहोस् न।
यो आन्दोलन तबसम्म चल्छ जबसम्म सहकारी पीडितले न्याय पाउनु हुँदैन।
हजुर
म यो स्पष्ट रूपले सम्पूर्णलाई के भन्न चाहन्छु भने जुन यो हाम्रो निलो क्रान्ति गरेछौँ, रवि लामिछानेलाई छुटाउनुपर्छ भनेर होइन नि, एक्चुअलमा यहाँ थोरै मोडालीतिर छ, उहाँलाई अन्याय गर्न पाइँदैन। भित्र रहेको मानव ह्युमन राइट्स जुन हिसाबले चल्नुपर्छ, ह्युमन राइट्सको हनन गरेर उहाँलाई हिरासतमा त्यसरी राख्न पाइँदैन भन्ने कुरो होइन तपाईँको चाहिँ। तर ह्युमन राइट्स सबैलाई लागू हुनुपर्छ, जस्तो एउटा सर्वसाधारणलाई ह्युमन राइट्स लागू छ, सबैलाई सम्मान हुनुपर्छ। र जति पनि 87 अर्ब जुन यो सरकारले जुन फिर्ता गर्न सकेको छैन, घुँडा टेकिसकेको छ र यतातिर चाहिँ सहकारी पीडितलाई न्याय नदिने किसिमले, नदिने निकायले उस नियतले उसले चाहिँ रविमाथि पुरै क्यामेरा उठाएर पुरै मिडिया लगाएर रात दिन रवि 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 भनेर जुन किसिमको पैसा नदिने नियत देखिँदैछ त्यसमा स्पष्ट छ। त्यसको ध्यान आकर्षण गर्नको लागि हामी जबसम्म 87 अर्ब फिर्ता हुँदैन, सहकारी पीडितले न्याय पाउँदैनन्, तबसम्म हामी निरन्तर यो निलो क्रान्ति जारी राख्नेछौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया साथीहरूलाई मलाई बोल्न दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय राष्ट्र।
हस्, धन्यवाद।